Hello, good morning. अहिले चाहिँ हामी के भन्नु, फिक्कलको त्यहीँ छौँ है।
आज हामी दोकानमा जाँदैछ।
हाम्रो गाडी चाहिँ यो परको हो, जौबारी इलाम रहेछ है यो चाहिँ। तपाईँको फिक्कल पनि इलामभित्रै पर्दो रहेछ नि त। अनि यो गाडी चाहिँ हाम्रो हो, मामाहरू अगाडि बसिराख्नु भएको छ। हजुर, यहाँ हेर्नुहोस् है, यस्तो रोड रहेछ यो चाहिँ। ड्राइभर होइन, सबैजना अगाउनु पऱ्यो नि, उनीहरू उता झापाबाट आउनु भएको अरे उहाँहरू सबैजना।
यो जग्गा के भन्नु, कुन जग्गा?
यो जौबारी इलाम,
चौबारी इलाम।
यो जौबारी इलाम अरे, ऊ पर लेखिरहेछ। माम चाहिँ यहाँ छ। अहिले चाहिँ हामी फिदिम आइपुगेछौँ है। म चाहिँ फिदिम चाहिँ तपाईँको पुरा प्लेन छ होला भन्ने सोचेको थिएँ, तर त्यो फिदिम बजार अरे।
मन परेन।
हामी चाहिँ चौठे भन्नेमा जग्गा आइपुगिसक्यो। मामले चाहिँ भन्ज्याङ भन्ज्याङ भन्ने, के भन्ज्याङ पऱ्यो भाइ यो पारिपट्टि?
मेले भन्छ।
मेले भन्ज्याङको बात गरिराख्नु हुन्थ्यो।
मेले भन्छ माथि तेर्सो खोपी खर्का भन्छ, अनि पर चाहिँ मोचुवा भन्छ, अनि उँधो सुरुङखिम पारी बुरुङखिम।
ओ बुझ्छु, हेर सबै थाहा छ। दिमाग त है भाइ।
हो, बोजूको त
अब 80 र 7 वर्ष पुग्यो भनेको यहाँ हो
9 पो भन्दै हुनुहुन्थ्यो।
होला। अन्त 80 र 6 भनेको अहिले होइन हो।
न त्यसै
हाम्रो
त्यो ढोका लागेन हौ, खोलेर अलिक दिएन त।
बाबुआमाले मुतेको त होइन नि हौ।
सिक्किम पूजा चाहिँ कति हो कति, ए सिक्किमको गाडीहरू चाहिँ नसोच्दा पनि हुने रहेछ यहाँ। यहाँ चाहिँ एकदमै कुदाइरहनेहरूले ब्यालेन्स हुनेहरूले मात्रै रहेछ है यहाँ साइडमा। लु लु मामको यहाँ
जानुको
ए जानुको छोरी छ
मामको सन्तानहरू भेट्नु हुँदैछ है यहाँ। यता तपाईँहरू चाहिँ के के पढिदिनु भयो, यता फर्केर भनिदिनुहोस् न हौ प्लिज।
रन्सीको नाति।
दाइ उता फर्केर भनिदिनु अरे
यता फर्केर भनिदिनुहोस् न।
ओ दाइ,
होइन।
होइन, हामी लिम्बू हो, मामहरू
दाइ आऊ,
ओ
चाहिँ
ल माम
हेर न भिडियो नबनाउनु लु बस्नु त जाउँ।
आउनुभयो, धन्यवाद।
ए न भिडियोमा नआउनु मानेको पो।
एकछिन हौ, यहाँ बातमा
एकछिनको रे, एकछिन।
ओ यहाँ
गयो गाडी।
जानुको
माथिल्लो घर थियो नि आफेको घर,
यो डाँडाको घर थाहा छ? तोक्सेको घर
ओ
घर बाटो नयाँ आएर कता हो कता
थाहा छ कि छैन? तोक्से कान्छाहरू मऱ्यो, उनीहरू कोही छैन, नाता नातिना मात्रै छ होइन।
छ।
यस्तो रहेछ। मामको गाउँ चाहिँ पुगिसकेको छौँ। यहाँ अलिक यहाँ रोड आएर हेर्नु यस्तो रहेछ,
अनि
उता कुम्बेटारमा।
छरपष्ट भएर रहेछ।
कुम्बेटारमा कोही छैन, लामा साइला साइली पनि मऱ्यो।
सबै घाँस पनि ल्याउँदै हेरिरहनु भएको छैन।
ए
होइन हौ, ल
लामा बुढाबुढी, लाटा बुढा थाहा छ?
मामा हो नि मेरो।
मर्नुभयो।
डाँडा त जम्मै खुनिसकेछ, के गरेको
अनि डाँडा कान्छी थाहा छ कि छैन?
के गरेको
माथि माथि
ओ
डाँडाको घर यहाँ थाहा थियो कि थिएन?
मामहरू गाउँ
मऱ्यो।
उसको साथी मऱ्यो, साथी मऱ्यो तपाईँको बहिनी कान्छी।
दाइ बस्नु त जाउँ त।
ए म एउटा छु
के पर्छ अरे मामको चाहिँ उहाँहरू
माम भाइहरू
भाइ हौ, भाइ बुवा।
भाइ बुहारी?
भदैनीहरू।
ओहो,
अनि अहिले कहाँ जानुभएको त?
अन्त यही आएको।
हजुर दिदी,
फाइनली हामी चाहिँ बुरुमखिम पुगिसकेका छौँ।
बुरुङखिम। हजुर
हालत चाहिँ यहाँ हेर्नु, यति साह्रो रोड चाहिँ न्यु कटिङ रहेछ, तर भाइले चाहिँ हामीले एकदमै फिक्कलदेखि सेफली ल्याउनु भएको छ।
अब
तपाईँको ड्राइभिङको लागि पनि एकदम फेरि फेरि आउँदाखेरि हामी तपाईँकै गाडीमा आउँछौँ नि हवस्।
हुन्छ दिदी।
ल अब हामी फेरि मामले चाहिँ भन्नुहुँदै थियो सिक्किमकै गाडीलाई लिएर आउनु भन्नुहुँदै थियो, तर सिक्किमको गाडीले चाहिँ हाम्रो गाउँको गाडीले नसोच्दा पनि हुने रहेछ एकदमै।
हजुर
तर तपाईँ एकदमै सुपर ड्राइभिङ है, तपाईँलाई धन्यवाद हवस्।
हजुर हस् हुन्छ हुन्छ दिदी।
फेरि म तपाईँलाई कल गर्छु नि ल। ल यहाँ चाहिँ उहाँको गाडी त्यो त एकदमै तान पनि दामी हुँदो रहेछ। फोर will भनेको र त्यो भनेको चाहिँ के हुन्छ भाइ, के डिफ्रेन्स हुन्छ?
फोर will भनेको अगाडिको चक्काले नै बल गर्छ, टु will भनेको पछाडिकोले मात्रै, फोर will भनेको अगाडिकोले नै।
ओहो, यो चाहिँ फोर will भयो। ए त्यो रहेछ नि त डिफ्रेन्स है। म त फोर will two will भन्नुहुँदै थियो, म त चारवटै चक्का हुन्छ, हाम्रो पनि फोर will नै हुन्छ भनेर त खास अर्कै हुँदो रहेछ नि त है।
होइन, अर्कै हुन्छ, अगाडिको चक्काले नै बल गर्छ पछाडि।
पुलिङ पावर होइन, त्यो रहेछ नि त है।
हजुर हजुर
हाम्रो गाडीहरू चाहिँ नसोच्दा पनि हुने रहेछ। ल thank you ल भाइ, फेरि म कन्ट्याक्ट गर्छु।
ल हुन्छ दिदी।
हामी चाहिँ यो गाडीमा आएको थियौँ है। अब एकदम अब तल भेटाउनेछु तपाईँहरूलाई। हेलो गरिदिनुहोस्।
ल हेलो, विशेष गरी प्यारो बहिनी सिक्किमको चेली हुनुहुँदो रहेछ। यस्तो म त झन्डै आज आँसु पनि आयो होइन। मैले युट्युबहरू तपाईँको हेरिरहेको थिएँ, हरेक प्रोग्रामहरू।
हजुर धन्यवाद।
मामलाई घरमा ल्याइदिनु भयो, विशेष तपाईँलाई धन्यवाद।
तपाईँ चाहिँ मामको चाहिँ के?
मामको छिमेकी हामी, म चाहिँ लिम्बू हो हुनु चाहिँ होइन, तर छिमेकी हो।
ए हजुर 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 हजुर।
सबै हेरिरहेको थिएँ मैले तपाईँको।
ल तपाईँले नै तलदेखि हामीलाई उहाँले नै गाइड गरेर हामीले यहाँसम्म ल्याइदिनु भयो।
र तपाईँलाई मेरो चाहिँ अब मेरो घरमा एक रात बस्ने गरी पाहुनाको रूपमा स्पेसल्ली तपाईँलाई निमन्त्रणा गरेको छु, आएर दुःख सुख पहाडको organic यस्तै छ होइन।
होइन, thank you, thank you so much. आउँछु नि हवस्।
Okay bye.
चिया पिउनु भयो? चिया पिएर जानुहोस् न।
चिया नखाने लु बहिनी, तपाईँलाई चाहिँ माने हो मैले।
हुन्छ, thank you. ए मामको छिमेकी यहाँ चाहिँ अस्ति हामी भिडियो कल गर्दा यसको सामने पो रहेछ है।
हामी गाउँको छिमेकी।
माम चाहिँ भित्र कहाँ पस्नु भइसक्यो अघि नै हो। यहाँ चाहिँ किचन रहेछ है। ल है, यहाँ चाहिँ मामहरूको अघि माम कहाँ? ओ माम, लु अघि। ए नमस्ते, नमस्ते सबैजनालाई।
नमस्ते। कान्छा भाइ
अस्ट्रो यहाँ लु मामले चाहिँ यहाँ कोसेली दुईवटा राख्नु पर्थ्यो त, एउटा पनि राखिदिनुहोस् न।
अब हुन्छ ताला भर्टिकल छेर्दा राख्छु मोदी साहेब
ल खदा खोइ, खदा लगाइदिएन थियो होइन? थियो त। ए यहाँ ढोकाढोक हुँदैछ।
सोलपाला मलाई
लु
राजा
ए माम
माम, लु भाइ बुहारीलाई पनि खदा लगाइदिनुहोस्।
भर्टिकल छ्यादा
दुईटा छ त यहाँ।
लु तपाईँहरू न बसिदिनुहोस् न, आइदिनुहोस् न नजिक।
एउटा तान्नु त,
ल
एउटा तान्नु।
ल ल ल
अब बल्ल भेट्यो, अब बातचित गरौँ, बसौँ, खाउँ।
तपाईँ मामको भाइ बुहारी।
हो होइन, यो त कान्छीको मिति नि।
हेलो, thank God मुख धोएर चाहिँ शान्ति भएर चाहिँ। आम्मा यति साह्रो न्यु कटिङ रोडहरू रहेछ है। तपाईँको यो चाहिँ मामको कान्छा भाइको घर, अनि यहाँ माथि नै देखिँदै गरेको चाहिँ मामको मूल घर रहेछ है। अनि तपाईँको अहिले चाहिँ दुईजना दिदीभाइ भित्र गफ गरिरहनु भएको छ है। अनि एकदमै थकित, एकदमै जकिङ भएको छ, एकदमै के भन्नु, एकदमै रफ रोड होइन। हिजो हाम्रो मामले चाहिँ जो हामीले सिक्किमबाट रिजर्भ लिएको थियौँ फिकलसम्म लिएको गाडी, उहाँलाई नै लिएर आउँ भन्नु हुँदै थियो। मतलब यति साह्रो हतारिरहेको थियो माम चाहिँ छिट्टो पुग्नुपर्छ भन्ने कुरा। मलाई पनि, म पनि मेरो ईश्वरलाई धन्यवाद दिन्छु है। मेरो यही प्रार्थना थियो कि सेफली आउन सकौँ हामी त के माम वृद्ध हुनुहुन्छ भनेको थियो, तर है उहाँलाई एकदमै सेफली यहाँसम्म आउनुमा मेरो प्रभुले मेरो प्रार्थनालाई सुन्नुभएको छ, त्यसको लागि thank you मेरो प्रभुलाई है। अनि यो चाहिँ उहाँहरूको घर, दुईजना बातचित गर्नुहुँदैछ। आजको लागि यति नै है। फेरि भेटौँ नेक्स्ट भिडियोमा। म पनि एकदमै थकित फिल भइरहेको छ। यहाँ हेर्नुहोस् न कति सुन्दर रहेछ उहाँको खसीहरू रहेछ हो।